हिजो मानिसहरूलाई टाढा टाढाबाट खबर आउन 3-4 महिना लाग्थ्यो, तर अहिले त्यही कुरा केही सेकेन्डमा बदलिएको छ। टेक्नोलोजीले यो संसारलाई निकै अगाडि बढाएको छ। टेक्नोलोजीकै कारण मानवले मङ्गल ग्रहमा बस्ती बसाउँदैछ। पहिला पहिला मानिसलाई सामान्य रोग लागेर मृत्यु हुन्थ्यो, तर अहिले मानिसहरूलाई ठुला ठुला रोगले छुँदा पनि सजिलै मृत्यु हुँदैन। जुन टेक्नोलोजी हामी आज युज गर्छौँ त्यो 40-50 वर्ष अघि केवल कल्पना थियो, तर आज एउटा सानो डिभाइसबाट संसार हेर्न सकिन्छ। हामीले जे इन्फर्मेसन पाउन खोज्यो त्यो पाउन सकिन्छ। हजुरहरू निकै भाग्यमानी हुनुहुन्छ, किनभने हजुरहरू आजको आधुनिक संसारमा जन्म लिनुभएको छ। तर आधुनिकता यहीँसम्म मात्रै छैन, भविष्यमा धेरै कुराहरू आउन बाँकी छन्। पहिला पहिला मानिसहरू धेरै वर्षसम्म बाँच्न सक्दैनथे, तर अहिले 80-90 वर्षसम्म पनि मानिस बाँच्न सक्छ। यो मेडिकल फिल्डको डेभलपमेन्टकै कारण भएको हो। यो कुरा त वर्तमान भयो, भविष्यमा मेडिकल फिल्ड कति अगाडि पुग्ला त? न्यानो टेक्नोलोजी। भविष्यमा हामीले न्यानो टेक्नोलोजीको मद्दतले मानिसको दिमाग र शरीरको शक्तिलाई बढाउन सक्छौँ र यही न्यानो टेक्नोलोजीले गर्दा क्यान्सर जस्ता रोगहरूबाट पनि सजिलो छुटकारा पाउन सकिन्छ। न्यानो टेक्नोलोजी मेडिकल फिल्डमा मात्रै नभएर बायोलोजी, फिजिक्स, इन्जिनियरिङ तथा धेरै सेक्टरहरूमा काम लाग्नेछन् र यो न्यानो टेक्नोलोजीको फाइदा लिन अब हामीलाई धेरै वर्ष कुर्नु पनि पर्दैन। न्यानो टेक्नोलोजीमा हाम्रो शरीरमा इन्जेक्सनबाट रोबोटलाई पठाइन्छ र त्यो रोबोटमा चिप लागेको हुन्छ र हाम्रो शरीरमा जहाँ पनि रोगको भाइरसहरू छन् रोबोटले त्यो चिपलाई त्यहीँ पठाइदिन्छ र त्यस चिपद्वारा 1-2 सेकेन्डमै त्यस रोगलाई नष्ट गरिदिन्छ। आज मानिसहरू उपचार गर्न डाक्टर नपाएर मरिरहेका छन्, तर भविष्यमा यस्तो हुँदैन, किनभने भविष्यमा डाक्टरले होइन रोबोटले हाम्रो उपचार गर्नेछ। त्यसकारण हामीले डाक्टरको पनि कमी हुने छैन। भविष्यमा हाम्रो आँखाको क्षमता पनि बढ्नेछ। पछि यस्ता कन्ट्याक्ट लेन्सहरूको आविष्कार हुनेछन् जसलाई तपाईँले आँखामा लगाउनु भयो भने जुम इन जुम आउट, यहाँसम्म कि हाम्रो आँखालाई नै माइक्रोस्कोप र टेलिस्कोप पनि बनाउन सकिनेछ। पछि गएर हामी हाम्रो घर, यहाँसम्म कि हामीले लगाउने कपडामा पनि न्यानो चिप्स लागेको हुन्छ। आज हामीले जति पनि पेट्रोल डिजेल जस्ता चिजहरूको उपयोग गर्छौँ यिनीहरू पछि गएर सकिनेछन्। त्यसपछि हामीलाई प्रकृतिकै धेरै कुराहरूमा भर पर्नुपर्नेछ। भविष्यमा सूर्यको ताप अहिलेभन्दा धेरै बढ्नेछ, जसले गर्दा पृथ्वीको तापक्रम पनि बढ्नेछ। त्यसकारण हामीलाई पृथ्वी बाहेक अरू ग्रह नै खोज्नुपर्छ। मङ्गल ग्रहमा मानिसहरू बस्नुपर्ने हुन्छ, तर वैज्ञानिकहरूले अरू नै ग्रह खोजिरहेका छन् जहाँ जीवन सम्भव होस्। तर मङ्गल ग्रहको लागि पनि वैज्ञानिकहरूले निकै मेहनत गरिरहेका छन्। आजको 20-30 वर्षमा मानिस मङ्गल ग्रहमा पनि बसिरहेको हुन्छ। कस्तो लाग्यो त हाम्रो भविष्य? तल कमेन्ट अवश्य गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियो मन परे भिडियोलाई लाइक र सेयर गर्नुहोला। धन्यवाद।